सकारात्मक रूपान्तरणको लागि प्रत्येक वर्ष प्रशंसनीय खोज विधिको तालिम आयोजना गर्दै आइरहेको ईस्टर्न रिसर्च इन्स्टिच्युट अफ पोजिटिभ साइन्सले यस वर्ष नोभेम्बर 19 देखि 22 अथवा मंसिर 4 देखि 7 सम्म धादिङको मलेखुमा आवासीय तालिमको आयोजना गरेको थियो। रुपान्तरणकारी नेतृत्व तथा सकारात्मक संगठन विकासका लागि प्रशंसनीय खोज तालिममा सहभागी हुन देशका विभिन्न गाउँपालिका, नगरपालिकाका जनप्रतिनिधिहरू, कर्मचारीहरू, गैर सरकारी संस्थामा कार्यरत कर्मचारीहरू, पत्रकारहरू, अनुसन्धानकर्ताहरू, मेलमिलापकर्ताहरू लगायत 20 जना बौद्धिक व्यक्तित्वहरूको सहभागिता रहेको थियो।
4 दिनसम्म सञ्चालन भएको यस कार्यक्रमले सहभागीहरूमा नयाँ तरिकाले सोच्ने शैलीको विकास गर्न सफल भएको छ भनेदेखि जीवनलाई नयाँ तरिकाले परिभाषित गर्न र भविष्यमुखी भएर सोच्ने र आफ्ना काम र व्यवहारलाई परिवर्तन गर्न उत्प्रेरित गरेको उहाँहरूले अनुभूति गर्नुभएको छ।
यस
तालिमले सहभागीहरूलाई आफू कार्यरत संस्थालाई सकारात्मक रूपले अगाडि बढाउन र आफ्नो नेतृत्वमा आमूल परिवर्तन गरेर रूपान्तरणकारी नेतृत्वको रूपमा आफूलाई विकसित गर्न समेत अभिप्रेरित गरेको महसुस भएको उहाँहरूले बताउनु भएको छ।
म अहिले जुन पदमा काम गरिराखेको छु त्योप्रति म सधैँ सुखी खुसी नै रहने गर्छु र मलाई बिचमा धेरै विघ्न बाधाहरू आउँछन् र आफ्ना सहकर्मीहरू लगायतका सबैले भन्छन् तैँले यति हुँदाहुँदै पनि किन यस्तो गरेका छस् त भन्दाखेरि उसले नबुझेर हो भन्ने सोचेर म मेरा हरेक गतिविधिहरूलाई सकारात्मक तरिकाले बुझ्ने गरेको छु। राजनीतिक पूर्वाग्रह हुन्छ नि, विभिन्न किसिमका पूर्वाग्रह म कहिले नराखेर अगाडि बढिराखेको छु। मेरो जीवनलाई यसरी बढाएको कारणले मैले आफूलाई 80% राखेको छु। अर्को कुरा 10% मैले आवश्यक विचारमा राखेको छु। म जहिले पनि आवश्यक पर्ने विचारहरूलाई प्राथमिकता दिन्छु र अरूप्रति प्रभावित नभएर काम गर्ने गर्छु, त्यो राखेको छु। र त्यस पछाडि नकारात्मक आवश्यक विचारमध्ये एउटा मेरो पनि के छ भने अलि समयमा चाहिँ नउठ्ने कि होइन, सोच्ने सोचिराख्ने समयमा नउठ्ने यसमा 10% जति राखेको छु। अनि त्यस पछाडि नकारात्मक सोचमा के छ भने मैले नकारात्मक कहाँनिर मान्छु भने मैले आवश्यक सकारात्मक कुरा गर्दाखेरि पनि अर्काले त्यसलाई नेगेटिभ तरिकाले बुझ्दाखेरि किन नेगेटिभ बुझिराखेका होलान्, किन यो कुरा बुझ्दैनन् भनेर मात्रै नेगेटिभ हुन्छ, तर दिमाग खेलाइ खेलाइ त्यसमा नेगेटिभ चाहिँ हुन्न। त्यस कारणले 5% त्यहाँ राखेँ। र 5% व्यर्थ विचारमा मलाई भन्ने गर्छन् मान्छेहरूले, त्यसले यसो गरेको यसो हुन्थ्यो भन्ने गर्छन्। मैले त्यो व्यर्थ विचारमा कहिलेकाहीँ चाहिँ म सोच्ने गर्छु होइन। म चाहिँ वडा अध्यक्ष हुँदाखेरि मेरा पहिला 3वटा पसल थियो, वडा अध्यक्ष हुँदाखेरि फ्यान्सी पसल समाप्त भयो, व्यर्थ गरिएछ भन्ने मैले कहिल्यै सोचिनँ, कहिलेकाहीँ नै सोच्ने गरेँ। र उपाध्यक्ष हुँदाखेरि मेडिकल र स्टेसनरी चाहिँ त्यो पनि बन्द भयो, तर पनि व्यर्थ गरिएछ भनेर मैले कहिल्यै सोचेको छैन, कहिलेकाहीँ सोचिन्छ त्यही कुरा। अरू कुरा
उपाध्यक्ष सिद्धेसी सोचिन्छ।
मिल्यो नि त उपाध्यक्ष होइन?
राम्रो लाग्यो भन्नुहुन्छ।
प्रोफेसनल रहेछ म त। यो डान्स प्रोफेसनल रहेछ कि राम्रो डान्स। हामीले यो बुझ्दै बुझ्दैन।
सर जानु न, भिडियो गर्छु कि म।
अर्कोमा ढिल्लै हुन्छ क्या नबुझाए त।
वास्तविक अवस्थामा के छ भने समाजमा द्वन्द्वहीनता, अराजकता बढिराखेको छ र पारदर्शिता जवाबदेहिता कमजोर भइराखेको र समग्रमा जनताहरू निराशा भइराखेको अवस्थामा यो तालिममा आउँदै गर्दाखेरि अहिले भएका ती द्वन्द्वहीनता, अराजकता र निराशाका विरुद्ध धेरै आशा दिनको लागि धेरै सकारात्मक सोचका विकासका आधारहरू चाहिँ यहाँ चाहिँ हामीले सिक्न पाइयो। त्यसले गर्दा मलाई धेरै खुसी लागेको छ। सिद्धकुमार गाउँपालिका एउटा विश्वकै एउटा उत्कृष्ट गाउँपालिकाको रूपमा चाहिँ घोषणा भएको छ। यसमा मलाई पनि धेरै खुसी लागेको छ। हाम्रो गाउँपालिका 10 वर्ष पहिले जब हामी पहिलो निर्वाचनमा निर्वाचित भएका थियौँ, त्यो अवस्थासम्म आइपुग्दा हाम्रो गाउँपालिका देशकै कर्णाली प्रदेशको मा पनि झन् अझ सल्यान जिल्लाको कर्णाली प्रदेशको रूपमा चाहिँ गनिने गाउँपालिका भयो। त्यहाँको मानव संसाधनको अनि भौतिक पूर्वाधारको अवस्था अत्यन्तै कमजोर अवस्थामा चाहिँ थियो र त्यसलाई अब कसरी चाहिँ त्यसलाई चाहिँ समृद्धि ल्याउन सकिन्छ भन्ने हिसाबले हामीले पहिलो निर्वाचित भएदेखि हामी सबै क्षेत्रबाट आएका जनप्रतिनिधि, त्यहाँका कर्मचारी र सबै जनताको सहयोगमा हामीले एउटा मास्टर प्लान गरायौँ र गाउँपालिकालाई आर्थिक हिसाबले कसरी समृद्धि गर्ने होइन, त्यस पछाडि भौतिक हिसाबले कसरी समृद्धि गर्ने भन्ने एउटा ठोस प्लान गरायौँ। र त्यस पछाडि हामीले भौतिक पूर्वाधारका हिसाबले हाम्रा 5वटा वडा छन्, 5वटै वडामा बिजुलीको पूर्वाधार जोडेको थिएन, बिजुलीको पूर्वाधार सम्पन्न गऱ्यौँ, सडक यातायात सम्पन्न गऱ्यौँ र खानेपानीको पूर्वाधारहरू सम्पन्न गऱ्यौँ। र त्यस पछाडि त्यतिले मात्रै त भएन, त्यसको चाहिँ अझ समृद्ध हुनको लागि मानव संसाधनको क्षेत्रमा जानुपर्छ, विषयगत क्षेत्रमा जानुपर्छ भनेर हामीले स्वास्थ्यलाई सर्वसुलभ बनाउनको निम्ति हामीले स्वास्थ्यका क्षेत्रमा हामीसँग 3वटा स्वास्थ्य केन्द्र थिए पहिला, त्यसपछि त्यसलाई बढाएर प्रत्येक वडामा हामीले सामुदायिक स्वास्थ्य केन्द्रको सुविधा दिएर हामीले त्यहाँ सुरक्षित चाहिँ गर्भवती सेवा प्रदान गऱ्यौँ र स्वास्थ्य संस्थामै त्यस पछाडि शिक्षाको अवधारणालाई लागू गरेका छौँ। र त्यस पछाडि चाहिँ यता छुवाछुत न्यूनीकरणका हिसाबले त्यो दलित समुदायको बाहुल्यता बढी छ, त्यो दलित समुदायको छुवाछुतको न्यूनीकरण गऱ्यौँ। त्यस पछाडि महिला दिदीबहिनीहरूलाई उद्यमशीलता मार्फत सिलाइ कटाई, होजरी लगायतका साबुन उत्पादनको क्षेत्रमा सबैमा चाहिँ आत्मनिर्भर बनाएका छौँ। अन्य गाउँपालिकालाई पनि हाम्रो गाउँपालिकामा आएर हेर्नुहोस्, हामीले आर्थिक हिसाबले, सामाजिक हिसाबले र भौतिक पूर्वाधारका हिसाबले के के विकास गरेका छौँ त्यो गर्न चाहन्छु। र त्यस पछाडि हामीलाई अझ के कमी कमजोरी छन् भने अझ सल्लाह सुझाव दिनुहोस् र हामी अझ यो गाउँपालिकालाई अझ समृद्धि बनाउनको लागि उदाहरणीय रूपमा काम गर्नको लागि प्रतिबद्ध हुनेछौँ भन्ने कुरा म राख्न चाहन्छु। नमस्ते, मैले अहिलेसम्म दुई कार्यकाल हुँदासम्म यो समेत 6वटा तालिम लिएँ सकारात्मक सोचसँग सम्बन्धित र योभन्दा पहिला 5वटा संस्थाहरूले बनाएका एक एकवटा क्लासहरूमा त्यो सकारात्मक सोचको च्याप्टरहरू आउने गर्थे तर थ्योरिकल रूपमा गर्थे, जान्थे, केही समात्न सकियो केही सकिएन। तर यति बेला मलाई नयाँ अनुभूति भयो। सरले पहिला प्र्याक्टिकलबाट थ्योरीतिर जाने जो सम्झना आयो भने मलाई एउटा अप्सनल म्याथ पढाउने सर हुनुहुन्थ्यो, पहिला 20 नम्बर क्वेसन गर्नुहुन्थ्यो, फेरि 19 गर्नुहुन्थ्यो, गर्दाखेरि 15 नम्बर गर्दाखेरि सबै तलका सबै बुझिजान्थ्यो। त्यस्तो सरल विधि जटिलबाट सरलतिर सिकाउनु भयो। यसका लागि म सरलाई धेरै आभारी व्यक्त गर्न चाहन्छु। र मैले पहिला यो दुई कार्यकालसम्म गर्दाखेरि म यस्तो जनप्रतिनिधि हुँ कि यहाँ अराजकता, दण्डहीनता पलाइराखेको होइन, तपाईँको चाहिँ यहाँ के छ भने समाजमा पारदर्शिता र जवाबदेहिता कमजोर भएको अवस्थामा मैले के अनुभूति गरेँ, त्यहाँभित्र सकारात्मक सोचको कमजोरी जहाँ छ त्यहाँ अराजकता पैदा भएको छ, त्यहाँ पारदर्शिता छैन भन्ने कुराको मलाई अनुभूति भयो। त्यसका निम्ति मभित्र पनि केही हुन सक्छन् कमी कमजोरीहरू, त्यसलाई सच्याउने प्रतिबद्धता मैले यो कार्यक्रमसम्म आइपुग्दा गरिसकेको छु भित्र मनमा। र त्यस पछाडि समाजमा भएका सबै व्यथित र नकारात्मक सोचका विरुद्ध सकारात्मक आफूभित्र भएको सकारात्मक सोचलाई एउटा चाहिँ डिप्लोमेटिक तरिकाले प्रयोग गर्दै समाज रूपान्तरणको लागि मेरो जीवनलाई चाहिँ समर्पित गर्नेछु भन्ने कुरा मलाई लाग्छ। र यहाँ एउटा कुरा नयाँ के भन्नु, मानव समाजको विकास र त्यसबाट अहिलेसम्म भएका परिवर्तनको बारेमा सरले एउटा डिप्लोमेटिक तरिकाले हामीलाई सिकाउनु भयो। त्यसलाई यसका लागि मैले के सम्झेँ त भन्दाखेरि एउटा हामीले स्कुलिङ लगाएका थियौँ, 6 दिनको स्कुलिङमा सिकेको ज्ञानभन्दा यो ठुलो भयो मलाई भन्ने लाग्छ। त्यस कारणले यति हुँदाखेरि यति सबै सोच्दाखेरि र आज यहाँभित्र फेरि के भयो त भने अघि त तालिममा एउटै लेभलका मान्छेहरूलाई बोलाइन्थ्यो, विभिन्न सङ्घ संस्थादेखि लगेर विकास संस्थाहरू सबैमा भएका सबै समुदायलाई देखाउँदाखेरि र यहाँ अनुभवहरू साटासाट हुन पाउँदाखेरि मलाई नयाँ अनुभूति भएको छ भन्ने कुरा म राख्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा, यहाँ हामी सबै धेरै धेरै आफ्ना आफ्ना लेभलमा जहाँ आएका छौँ अत्यन्त कठिन सङ्घर्षबाट आएको अनुभूति भयो। जस्तै अब सोममाया तामाङ अनि उहाँ मेडम उहाँहरू आएको क्षेत्र जसरी आउनु भएको छ त्यसै गरी पनि हामी आएको हुनाले हामी सङ्घर्षशील र अलिकति हामी कुनै न कुनै कारणले पिछडिएको पछाडि परेको क्षेत्रबाट र आफै स्वविवेकले सङ्घर्ष गर्दै आएका थियौँ। अब जस्तो आफ्नो कथा जो भन्नुभयो नि, हामीले पनि भन्न भ्याइनौँ, मैले मेरा कथाहरू केही सरलाई त सुनाएको थिएँ। त्यस कारण जीवन सङ्घर्षशील छ भन्ने कुराहरूको ज्ञान सरले आज दिनुभयो। सरको यस्तो पृष्ठभूमि हेर्दाखेरि पनि उहाँ ठुलो सङ्घर्षशील जीवनबाट आएको मैले अनुभूति गरेँ। उहाँले धेरै कुराहरू प्रत्येक वर्ष आफ्नो जीवनलाई हरेक फ्याक्टरमा बदल्दै बदल्दै आउँदाखेरि तर उहाँले हरेक पाटोमा एउटा सकारात्मक सोचको विकासलाई अझ विकसित लैजाने, विज्ञान र प्रविधि प्रविधि मैत्री गराउँदै लैजाने खालको जो खालको विकास गर्नुभएको रहेछ। मैले उहाँको कम्प्युटरको सिस्टममा गरेको उहाँको विकास सबै हेर्दाखेरि मलाई धेरै खुसी लाग्यो। यस्तो मान्छे एक दिन यो देश हाँक्ने स्थितिमा पुग्नुपर्छ भन्ने मलाई लाग्यो। त्यसो गर्दै जाँदाखेरि के पार्टीको सिस्टमको कुरा गर्नुभयो, जुनसुकै क्षेत्रबाट भयो भने तपाईँ जस्ता मान्छेहरूको एउटा सम्मान हुनेछ यो देशमा भन्ने कुरा म राख्न चाहन्छु। तपाईँ जस्तै मान्छे हरेक प्रदेशमा चाहिँ विकास गर्दै लैजानु होला। त्यो सोच पनि तपाईँले बनाएको मैले पाएँ। मान्छेहरूले आफ्नो ज्ञान बाँड्दै थिए, तर ज्ञान बाँड्ने र त्यस्तो विकास सोच छ, त्यो सोचलाई अझै विकास गर्नुभयो भने तपाईँ जस्ता सयौँ मान्छेहरू जन्मिनेछन् भन्ने कुरा मैले ठुलो अपेक्षा लिएको छु भन्दै म मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
यदि तपाईँ पनि यस्तै खालको तालिम लिन चाहनुहुन्छ भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, आरसी सरलाई फलो गर्नुहोस्। नम्बर त्यहाँ दिइएको छ डिस्क्रिप्सनमा, त्यहाँ गएर चाहिँ नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीलाई सुन्दै रहनुहोला, हेर्दै रहनुहोला। त्यसो भयो भने पक्कै पनि हामी एक दिन समाजलाई नयाँ ठाउँमा पुर्याउनेछौँ, रूपान्तरणको नयाँ मार्ग चाहिँ हामीले कोर्नेछौँ। धन्यवाद छ।